ओके, यो 1 नम्बरको एन्सर के हुन्छ भन त? 1 नम्बरको एन्सर के आउँछ ल भन। ले फोर्स भनेको MB square by are हुन्छ, सेन्ट्रिपिटल फोर्स। फोर्स भनेको एमबी स्क्वायर अपन are हुन्छ है। ल यसको के आउँछ? कुन भिडियो मिसिङ छ र फोर्सको? एमबी स्क्वायर बाई are गरेर त कति आउँदो रहेछ हेरौँ एन्सर। कितना आया रे, कितना आया, बोलो बोलो। ओके, अब यहाँ हेर, मास दिएको छ, रेडियस छ 500 डिभाइडेड बाई 50। अब यो किलोमिटर पर आवरमा छ, न्युटन भनेको त एसआई युनिट हो, एसआईमा तिमीहरूको किलोग्राम, मिटर र सेकेन्ड हुनुपर्ने, किलोमिटर our छ। जेनेरल्ली किलोमिटर पर आवरलाई तिमीहरूले मिटर पर सेकेन्डमा लानको लागि इन्टु 5/18 गर्नुपर्छ है। भनेपछि तिमीहरूको 36 किलोमिटर पर आवर छ भने त्यो भनेको 36 इन्टु 5/18 भनेको 10 मिटर पर सेकेन्ड हुन्छ। भनेपछि यो भनेको 10 को स्क्वायर हुन्छ, 50 10, भनेपछि यहाँ कति आउन जान्छ त 1000 न्युटन आउन जान्छ। सी नम्बर तिमीहरूको सही एन्सर हुन जान्छ। सेन्ट्रिफ्युगल फोर्सको पनि भ्यालु यति नै हुनुपर्छ, किनभने सेन्ट्रिपिटल तिमीहरूको सेन्ट्रिपिटलको अपोजिट डिरेक्सनमा लाग्ने फोर्स हो, न्युटनको थर्ड ल अनुसार इक्वल एन्ड अपोजिट रियाक्सन। 2 नम्बरको के हुन्छ? Which one is not a vector quantity? यहाँबाट कुन चाहिँ भेक्टर होइन ल भन त। तिमीहरूको यहाँनिर कुन चाहिँ भेक्टर क्वान्टिटी होइन त? ल जा त, कसैको पनि मिलेन, कसैको पनि मिलेन कुरा। पुष्प कमल चौलाका भाइ तिमीलाई मर्निङ ग्रुपमा जोइन गरेको छ होला, अब लिङ्क यसरी लिएर चाहिँ तिमीले इभिनिङमा जेनरली जोइन गर्न पाउँदैन है। तिमीले भनेर रहेछौ कि सर मेरो लाइन जान्छ बेलुकी भनेर। ल, यसको एन्सर हुन्छ डी नम्बर काइनेटिक एनर्जी है, डी नम्बर काइनेटिक एनर्जी हुन जान्छ। ओके, अब कसरी काइनेटिक एनर्जी, यो फोर्सको पनि डिरेक्सन हुन्छ, मोमेन्टमको पनि डिरेक्सन हुन्छ र म्याग्नेटिक फिल्डको पनि एउटा सर्टेन डिरेक्सन हुन्छ। कुनै एउटा डिरेक्सनमा त लाग्छ नि त। तिमीहरूको जस्तै ग्राभिटेसनल फिल्ड हुन्छ, फिल्डको एउटा सर्टेन डिरेक्सन हुन्छ। यो भनेको त फोर्स लाग्नु हो, हामी फोर्सको कुराहरू हेरिरहेको हुन्छौँ भनेपछि यो एउटा सर्टेन डिरेक्सनमा लाग्ने फोर्स छ। अब काइनेटिक एनर्जी भनेको के हुन जान्छ? Half MV square. कुनै पनि भेक्टरमा डिरेक्सन भनेको केले आउँछ त भन्दा तिनीहरूको युनिट भेक्टरहरूको कारण चाहिँ डिरेक्सन आइरहेको हुन्छ। अब मानौ तिमीहरूले भी स्क्वायर भनेको के हो त? भी डट भी भन्न खोज्या हो। यो भनेको भी को म्याग्निच्युड, भी को म्याग्निच्युड अनि कस 0 डिग्री, किनभने यिनीहरूको एङ्गल 0 भनेपछि भी स्क्वायर हुन जान्छ। भनेपछि अब यो म्याग्निट्युडको स्क्वायर मात्रै भयो, यसले कसरी डिरेक्सन दिन्छ? यसमा त आइरहेछ भेक्टर त आउँदैन, होइन र? यसमा त आउँदैन, किनभने डट प्रोडक्ट लिइसकेपछि त एउटा स्केलर भ्यालु दिन्छ, भेक्टर भ्यालु दिँदैन। त्यही भएर काइनेटिक एनर्जी हुन जान्छ है, त्यही भएर काइनेटिक एनर्जी हुन जान्छ। ओके, अब 3 नम्बर ल यो हेर त के हुन्छ होला 3 को? यस, 3 नम्बरको ए नम्बर हुन जान्छ। कसरी? C minus 0 by 100 equals to F minus 32 upon 180 हुन जान्छ हो। अब यहाँनिर 20ले 25 जा 100, 29 जा 180, C equals to 5 into फारेनहाइटमा minus 40 minus 32 by 9 छ, 5 into minus 72 by 9, 9 8 जा 72 भनेको माइनस 40 डिग्री नै आउँछ। भनेपछि 40 डिग्री फ्यारेनहाइटको भ्यालु र माइनस 40 डिग्री फ्यारेनहाइट भन्नु र माइनस 40 डिग्री सेल्सियस भन्नु एउटै भ्यालु रहेछ। अब यो 4 नम्बरको हेर त ल। ल हेरौँ त कसले एन्सर दिन्छ। गुड। क्वेसनले के भनिरहेको छ? If masses of two body separated by distance d are doubled keeping the force constant, the value of new gravitational force constant if it was initially G is. अब यो जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो। हामीले कुरा गरिसकेका छौँ कि यसको भ्यालु मास चेन्ज हुँदा, डिस्टेन्स चेन्ज हुँदा, टेम्परेचर चेन्ज हुँदा, प्रेसर चेन्ज हुँदा, केही चेन्ज हुँदा पनि यसको भ्यालु चाहिँ चेन्ज हुँदैन। ओके, भनेपछि तिमीहरूको एन्सर यहाँनिर डी नम्बर हुन्छ। केही कारणले पनि यसको भ्यालु चेन्ज हुँदैन। यदि फोर्सको कुरा गरेको भए बेग्लै कुरा हुन्थ्यो, डिस्टेन्स मास डबल भएको छ भनेपछि त्यही अनुसार हेर्नु पर्थ्यो। तर यहाँनिर त ग्राभिटेसनल फोर्स कन्सट्यान्टको कुरा गरिरहेको छ, जीको कुरा, भनेपछि यो जीको भ्यालु त चेन्ज हुँदैन, त्यही भएर डी नम्बर हुन जान्छ है त।
गल्ती चेक गर है, यहाँनिर जी भनेर आएको छ, अरू भनेको छैन। 5 number, fuse wire must have dash resistance and dash melting point. अब फर्स्ट एन्ड फरमोस्ट कुरा तिमीहरूले मलाई भन कि जुन यो फ्युज वायर छ त्यो केले बनेको हुन्छ? यस, लिड एन्ड टिनले बनेको हुन्छ। अब यहाँनिर तिमीहरूको एन्सर के छ त? High resistance low melting point. High resistance low melting point जुन सही एन्सर हो। किन यो सही एन्सर हो त? अब ल सुन है त। जेनेरल्ली फ्युज वायर के को लागि राखिएको हुन्छ त भन्दाखेरि जुन एप्लायन्सेसहरू छ, जुन इलेक्ट्रिकल डिभाइसेसहरू छ त्यो बचोस् भनेर, मानव धेरै इलेक्ट्रिसिटी पास भइहाल्यो गल्तीले भने त्यो बचोस् भनेर चाहिँ यो राखिएको हुन्छ। अब हाई रेजिस्टेन्स नै किन चाहियो? हाई रेजिस्टेन्सले गर्दाखेरि के हुन्छ भने तिमीहरूको जुन करेन्ट पास हुन्छ त्यो करेन्टलाई अलिकति स्लो डाउन जस्तो गरिदिन्छ हो। हाई रेजिस्टेन्सले करेन्टको फ्लोलाई अलिकति स्लो डाउन गरिदिन्छ त्यहाँनिर, ठिक छ। लो रेजिस्टेन्स भयो भने त मानौ 3 एम्पियर करेन्ट जानुपर्ने ठाउँमा 5 एम्पियर पनि स्वाटै हिँडिदिन्छ क्या, स्वाटै गइदिन्छ लो रेजिस्टेन्स भयो भने। र अब मेल्ट हुन नपाइकन नै त्यो पास भइदियो भने त डिभाइस बिग्रिसक्यो, डिभाइस बिग्रेर अनि मात्रै मेल्ट भयो भने त खासै काम त हुँदैन, हो कि होइन? हो। अब लो मेल्टिङ पोइन्ट किन हुनु पर्यो भन्दा अलिकति धेरै करेन्ट पास भइहाल्यो भने पनि थोरै टेम्परेचर इन्क्रिज हुने बित्तिकै यो मेल्ट भयो भने, ठिक छ, यो मेल्ट भयो भने चाहिँ के हुन जान्छ त तिमीहरूलाई डिभाइसेसहरू एप्लायन्सेसहरू चाहिँ सजिलैसँग बाँच्न सक्छ। ओके, यो हुन जान्छ। ओके, अब फ्युज वायर भनेको चाहिँ के हो भन्दैछ। ए फटा, ए तिमीहरूलाई फ्युज वायर भनेको थाहा छ कि छैन राक्षसहरू, भन त के हो फ्युज वायर भनेको? हेरौँ त ल, कसले के के भन्छ ल भन। फ्युज वायर भनेको तिमीहरूको त्यो एमसिबी थाहा छैन? एमसिबीमा त्यहाँनिर फ्युजहरू हुन्छ त, माथि कटा कटा गर्ने, त्यहाँनिर फ्युज वायर हुन्छ, त्यसले तिमीहरूको डिभाइसहरूलाई बचाउने हो, काम हो त्यसको फ्युज वायर भनेको। फ्युज भन्न खोजेको फ्युजले के काम गर्छ? तिमीहरूको डिभाइसहरूलाई बचाउने काम गर्छ, त्यही हो यसको काम हो। किन हो कसो हो भन्दा नि यसको काम हो त्यो गर्ने, त्यही भनेर बुझ्दा हुन्छ। फ्युजको जोइनिङ वायर होइन क्या, फ्युजै हो भनेर बुझ न। फ्युज भनेको एउटा वायर हो क्या, है त। त्यही अघि मैले भने त लो रेजिस्टेन्स भयो भने के हुन्छ भनेर। लो रेजिस्टेन्स हुँदा के हुन्छ? यस, एनसिबी होइन एमसिबी। थाहा रहेछ त राक्षस तिमीहरूलाई। ल, लो रेजिस्टेन्स भयो भने स्वाट्टै करेन्ट पास भइदियो भने के हुन्छ? डिभाइस बिग्रिसक्यो अनि मात्रै मेल्ट भयो भने त के गर्नु, कामै हुँदैन। त्यही भएर लो रेजिस्टेन्स त्यही भएर नभएको, डिभाइस बिग्रिसक्छ अनि मात्रै तार पग्लियो भने त काम भएन, अलिकति भए पनि करेन्टको स्पिडलाई स्लो डाउन गरिदिन्छ। 6 number, generally ratio of distance to displacement, distance by displacement ratio भनेको greater than or equals to 1 हुन जान्छ। किन? अब मानौ एउटा बडी पोइन्ट एदेखि पोइन्ट बी गयो, यो सिनारियोमा तिमीहरूको डिस्टेन्स र डिस्प्लेसमेन्ट बराबर हुन्छ। तर मानौ अब बडी यो पोइन्टबाट फेरि फर्कियो, यहाँसम्म आइपुग्यो भने तिमीहरूको डिस्प्लेसमेन्ट त घट्न गयो, तिमीहरूको डिस्प्लेसमेन्ट त एदेखि सीसम्म गयो जस्तो मात्रै भयो, तर तिमीहरूको डिस्टेन्स भनेको एबी प्लस बिसी हुने भयो, हो, एबी प्लस बिसी हुने भयो।
त्यही भएर distance by displacement greater than or equals to 1 हुन्छ। अब मानौ एदेखि बी गयो, बीदेखि फेरि सी आयो भने तिमीहरूको डिस्टेन्स भनेको एबी प्लस बिसी हुन्छ, तर तिमीहरूको डिस्प्लेसमेन्ट भनेको जस्ट अब कति हुन बाँकी रह्यो त? यो बिसी भयो, अब बाँकी यति नै रह्यो भनेपछि तिमीहरूको डिस्प्लेसमेन्ट भनेको एसी जति भयो भनेपछि यो त अब माथिको ठुलो हुन्छ तलको सानो हुन्छ, greater than equals to 1 हुन जान्छ। त्यही भएर तिमीहरूको एन्सर के हुन जान्छ? ए नम्बर हुन जान्छ। सबै सिनारीलाई तिमीहरूले एनालाइज गर्नु पर्यो हो, सबै सिनारीहरूलाई तिमीहरूले एनालाइज गरेर हेर्नु पर्यो। 7 नम्बर, 7 नम्बरको के हुन्छ त? Iron box sinks in water because it has dash density than water. Yes, एकदमै सिम्पल कुरा छ, बी नम्बर एन्सर हुन जान्छ है त। The iron box sinks in water because it has greater density than water. अत्यन्तै सिम्पल कुरा हो, ग्रेटर डेन्सिटी हुन जान्छ। 8 number, echo is phenomenon of dash of sound. Echo के को फेनोमेनन हो भनेर सोधिरहेछ। ल भन त, इको कसरी हुन्छ, किन हुन्छ, कैसे हुन्छ? यस, इको के हो त? के हो इको? इको भनेको साउन्डको रिफ्लेक्सनद्वारा हुन्छ। कसरी हुन्छ? मानौ यो एउटा माउन्टेन भयो, अब यहाँ तिमीहरू उभिएको छौ, तिमीहरूले यहाँबाट साउन्ड फ्याँक्छौ, यो साउन्ड यहाँ ठोकिन्छ अनि रिटर्न ब्याक हुन्छ, रिफ्लेक्सन। इको लागि डिस्टेन्स कति चाहिन्छ अरे? इको लागि डिस्टेन्स कति चाहिन्छ अरे? Generally greater than or equals to 17 meter हैन, 17 मिटर अथवा 17 मिटर भन्दा धेरै चाहियो जेनरली है, इको लागि त्यति डिस्टेन्स चाहिन्छ है त, यो हुन जान्छ। अब अर्को छ 9 नम्बरमा, the recoiling of a gun is based on the phenomenon of भनेर भनिरहेछ। रिकोइल अफ गन के फेनोमेननको कारण हुन्छ भनेर भनिरहेको छ। ल भन त। Law of conservation of angular momentum. आमामामामा, मोमेन्टम भनेको तिमीहरूलाई अहिले एङ्गुलर मोमेन्टम छोडिदेऊ, मोमेन्टम भनेको तिमीहरूको के हो? मास इन्टु भेलोसिटीलाई मोमेन्टम भनेर भन्छ। रिकोइल अफ गन तिमीहरूको थर्ड ल अफ मोसन हो, every action has equal and opposite reaction. Generally law of conservation of मोमेन्टमले के भन्छ त भन्दाखेरि total initial momentum equals to total final momentum भनेर भन्छ हो। जति इनिसियल मोमेन्टम छ फाइनल मोमेन्टम त्यति नै हुनु पर्यो भन्छ। अब रिकोइल अफ गन भनेको गनले चाहिँ, गन तिमीहरूले गोली चलायो भने गनले पछाडितिर एउटा फोर्स दिन्छ भन्ने कुरा हो। अब त्यो फोर्स कसले फिल गर्छ? हातले फिल गर्छ, मान्छेले फिल गर्छ। मानौ इनिसियल मोमेन्टमलाई m1 u1 plus m2 u2 भनौँ, फाइनल मोमेन्टमलाई m1 v1 plus m2 v2। यो m1 भनेको गनको मास र u1 भनेको यो अथवा बुलेटको मास, बुलेटको भेलोसिटी भनेर बुझे पनि हुन्छ है। बुलेटको मास र बुलेटको भेलोसिटी, m2 भनेको मान्छेको मास र मान्छेको भेलोसिटी हो। m1 भनेको बुलेटको भेलोसिटी, m2 भनेको मान्छेको, u2 भनेको मान्छेको। ओके, अब इनिसियल्ली त मान्छे र गन दुइटै रेस्टमा छ भनेपछि m1 u1 पनि जिरो हुन्छ, m2 u2 पनि जिरो हुन्छ। तर बुलेट चलिसकेपछि बुलेटको सर्टेन मास हुन्छ, सर्टेन भेलोसिटी हुन्छ। अब m2 v2, यदि m1 v1 मात्रै रह्यो र यो रहेन भने के हुन्छ त? m1 v1 त जिरो हुनुपर्छ। अब m1 त जिरो हुँदैन, v1 zero हुनुपर्छ, बुलेट जिरो हुनुपर्थ्यो। अब यहाँनिर के आयो? m1 v1 भनेको माइनस m2 v2। अब हेर, बुलेट यो डिरेक्सनमा एउटा सर्टेन भेलोसिटीले गइरहेको छ र यो मान्छे के भयो त? अपोजिट डिरेक्सनमा सर्टेन भेलोसिटीले मुभ भयो। हो, यही बुलेटको कारणले गर्दाखेरि चाहिँ यो रिकोइल आयो अपोजिट डिरेक्सनमा। रिकोइल भनेको ठ्याक्कै जुन डिरेक्सनमा बुलेट गयो त्यसको अपोजिट डिरेक्सनमा रिकोइल आउँछ। त्यही भएर यो चाहिँ law of conservation of momentum अथवा लिनियर मोमेन्टम पनि लेख्न सक्छ है। है त, लिनियर मोमेन्टम भनेर जेनरली भनिन्छ। ओके, अब यो 10 नम्बरको कतै पढाएको छ तिमीहरूले? 10 नम्बरको कतै पढाएको छ? 10 नम्बरको के हुन्छ भने generally the molecular velocity of any gas is proportional to root under temperature हुन्छ है, याद गरिराख्दा हुन्छ। The molecular velocity of any gas is proportional to root under temperature हुन जान्छ। ओके, याद गरिराख। 11 नम्बरमा जाउँ। ल यो हेर। ओके, जेनरली अब यहाँ हेर है त, दुईटा ट्युनिङ फर्कहरू छन्। ट्युनिङ फर्क भनेको तिमीहरूले 12 क्लासमा एक्सपेरिमेन्ट गर्छौ, यसको रिलेटेड सिम्पल कुरा हुन्छ। 12 क्लासमा waves in pipes and strings भन्ने हुन्छ, साइन्स पढ्यो भने त्यहाँनिर जेनरली यो युज हुन्छ। अब बिट्स भनेको चाहिँ कस्तो हुन्छ भने मानौ दुईवटा डिफ्रेन्ट फ्रिक्वेन्सी आयो, मानौ दुईवटा डिफ्रेन्ट फ्रिक्वेन्सी आयो। जब यो दुईवटा डिफ्रेन्ट फ्रिक्वेन्सी आउँछ, जब दुईवटा डिफ्रेन्ट फ्रिक्वेन्सी आउँछ त्यति बेला के हुन जान्छ त भन्दाखेरि यिनीहरू मिक्सअप हुँदाखेरि एउटा नयाँ फ्रिक्वेन्सी यिनीहरूले प्रोड्युस गर्छ नजिक नजिकको। जेनरली त्यसलाई बिट भन्छ, स्टेसनरी वेभ होइन। बिट इक्वल्स टु के हुन्छ, F1 minus F2, दुईटा फ्रिक्वेन्सीलाई घटाएर नेगेटिभ भ्यालु चाहिँ नलिने। 518 भनेको के हुन जान्छ, 6 हो, यति हुन जान्छ। दुईटा डिफ्रेन्ट साउन्डहरू चाहिँ, दुईटा डिफ्रेन्ट फ्रिक्वेन्सी एकदम नजिक नजिकको साउन्डहरू के, हेर न 512 र 518 नजिक नजिक छन् नि, लगभग लगभग स्टेसनरी जो जस्तो हुन्छ तर हुँदैन। 12 number, at highest point total energy of the body is equals to भनेर भनिरहेको छ। At highest point total energy of the body is equals to भनेर भनिरहेको छ, कति हुन्छ? हाइएस्ट पोइन्टमा टोटल इनर्जी भनेको पोटेन्सियल इनर्जी हुन जान्छ। मानौ यहाँ हेर है त, एउटा यस्तो ग्राफहरू तिमीहरूले पछि पढ्नुपर्छ, बट अहिले सिम्पली म भनिदिन्छु के हुन्छ भनेर। ल मानौ यो तिमीहरूको हाइट जस्तो भयो एक तरिकाले है, सिम्पल बुझाएको मात्रै यो हाइट भयो। यो कर्भले तिमीहरूको पोटेन्सियल इनर्जीलाई बुझाउँछ, यो कर्भले तिमीहरूको काइनेटिक एनर्जीलाई बुझाउँछ। यो हाइएस्ट पोइन्ट हो, कुनै पनि हाइट तिमीहरूले लियौ भने त्यसको यो हाइएस्ट पोइन्ट हो, ठिक छ। हो, यो चाहिँ तिमीहरूको के हुन जान्छ, हाइएस्ट पोइन्ट। अब यसमा तिमीहरूको काइनेटिक इनर्जी जेनरली जिरो हुन जान्छ, ठिक छ। यसमा तिमीहरूको काइनेटिक इनर्जी जिरो हुन्छ। अब टोटल एनर्जी भनेको तिमीहरूको kinetic energy plus potential energy हुन जान्छ, ठिक छ। टोटल एनर्जी भनेको kinetic energy plus potential energy हुन जान्छ। अब काइनेटिक इनर्जी तिमीहरूको जिरो भइसकेपछि तिमीहरूको रह्यो पोटेन्सियल इनर्जी, भनेपछि हाइएस्ट पोइन्टमा टोटल इनर्जी के हुन जान्छ त, पोटेन्सियल इनर्जी बराबर हुन जान्छ। कुरा क्लियर छ यहाँसम्म? अब विभिन्न ठाउँमा तिमीहरूलाई थाहा छ, कुनै पनि एउटा सिस्टममा यदि इनर्जी यताउति एक्सचेन्ज भएन भने, इनर्जी यताउति एक्सचेन्ज भएन भने तिमीहरूको के हुन जान्छ, टोटल इनर्जी जहिले पनि कन्सट्यान्ट हुन्छ। अब तिमीहरूले कुनै पनि दुईवटा पोइन्ट लिएर हेऱ्यौ भने त्यहाँनिर टोटल इनर्जी जहिले पनि कन्सट्यान्ट हुन जान्छ। ओके, यहाँनिर यस्तो हुन जान्छ जेनरली। अब यसको एउटा सर्टेन इक्जाम्पल लिउँ कि टोटल इनर्जी कुन कुन बेला कन्सट्यान्ट कसरी हुन्छ भन्ने कुरा। ओके, मानौ यहाँनिर एउटा आयो, यो एउटा आयो, एउटा सर्टेन हाइट यहाँनिर मानौ, यो हाइटलाई एच मानौ। ओके, त्यसै गरी यहाँदेखि यहाँसम्मको हाइट, यहाँदेखि यो बलसम्मको यहाँसम्मको हाइटलाई हामीले यक्स भनेर मानौँ। ओके, यति हाइट चाहिँ यक्स छ। अब इनिसियल्ली यो बल केमा छ, रेस्टमा छ है। इनिसियल्ली यो बल रेस्टमा छ, यसको मासलाई यम मानौ, इनिसियल्ली रेस्टमा छ। ओके, अब यसलाई 1 मानौ, यसलाई 2 मानौ, 3, पोजिसनहरू, डिफ्रेन्ट पोजिसनहरू। अब पहिलो पोजिसनमा तिमीहरूको काइनेटिक एनर्जी, अब यो बल रेस्टमा छ भने काइनेटिक एनर्जी जिरो हुन्छ, पोटेन्सियल इनर्जी कति हुन्छ, हाइट एच छ भनेपछि एमजिएच हुन जान्छ। टोटल एनर्जी कति भयो त, kinetic energy plus potential energy भनेको 0 प्लस एमजिएच भनेको कति हुन जान्छ, एमजिएच हुन जान्छ। दोस्रो कन्डिसनमा हेरौँ। दोस्रो कन्डिसनमा त अब यो बल यहाँदेखि यहाँसम्म खसिसकेको छ। अब यसको पोटेन्सियल इनर्जी कति हुन्छ ल मलाई भन त, कति हुन्छ सेकेन्डमा पोटेन्सियल एनर्जी? यस, एमजिएक्स हुन जान्छ किनभने हाइट यक्स छ। अब काइनेटिक एनर्जी भनेको हाफ एमभी स्क्वायर हुन्छ। अब भी स्क्वायर ल्याएर V square equals to U square plus 2 AS हुन्छ, तिमीलाई थाहा छ। अब इनिसियल्ली त तिमीहरूको भेलोसिटी जिरो छ, 0 प्लस 2 इन्टु जी, ए त जी हुन्छ, इन्टु अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो ल भन त मलाई, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो, H minus X, H minus X भनेपछि भी स्क्वायर भनेको कति आयो, 2 G H minus 2 G X भनेर आउँछ। भनेपछि अब टोटल एनर्जी भनेको कति हुन्छ, potential energy plus kinetic energy mgx अनि plus 1/2 m into 2 GH minus 2 GX, यो भनेको कति हुन्छ, एमजिएक्स प्लस यहाँनिर एमजिएच माइनस एमजिएक्स आउँछ। हेर त क्यान्सल आउट भइहाल्छ, एमजिएक्स एमजिएक्स क्यान्सल भयो, एमजिएच हुने रहेछ। भनेपछि अहिले पनि तिमीहरूको टोटल एनर्जी एमजिएच नै छ। अब थर्ड कन्डिसनमा के एजुम्सन गरिन्छ थर्ड कन्डिसनमा भने बलले ठ्याक्कै ग्राउन्डमा स्ट्राइक गर्नुभन्दा अगाडिको पोइन्टलाई लिइन्छ, किनभने ग्राउन्डलाई स्ट्राइक गरिसकेपछि त काइनेटिक एनर्जी पनि जिरो हुन्छ, पोटेन्सियल एनर्जी पनि जिरो हुन्छ जेनरल्ली। ग्राउन्डलाई अलिकति अब स्ट्राइक गर्न थोरै मात्र डिस्टेन्स बाँकी छ भनेपछि त्यो बेलामा पोटेन्सियल एनर्जी जिरो हुन्छ। काइनेटिक एनर्जी भनेको हाफ एमभी स्क्वायर भयो, V square equals to U square plus 2 AS, initially zero velocity plus 2 into G into, अब हेर भनेपछि यसले त यो पोइन्टदेखि यो पोइन्टसम्म कति डिस्टेन्स ट्राभल गर्यो होला त, कति डिस्टेन्स ट्राभल गर्यो होला?
कति डिस्टेन्स ट्राभल गर होला? अलमोस्ट एच भनेपछि त्यसलाई हामी एचै भनेर लिन्छौँ। भनेपछि V square equals to 2GH भयो। अब टोटल एनर्जी भनेको potential energy plus kinetic energy हुन्छ। 0 plus 1/2 m into 2GH भनेपछि यहाँबाट पनि एमजिएच निक्लियो। भनेपछि हेर त, जहिले पनि तिमीहरूको टोटल एनर्जी के भयो त? एमजिएच नै रहेको छ कि छैन? भनेपछि टोटल एनर्जी जहिले पनि कन्सटेन्टै हुन जान्छ। हो, यस्तै तरिकाको ग्राफ यहाँनिर बनाएको हो, यही कुरालाई बुझाउन। अब यो हाइट भनेको एउटा सिचुएसन हो, जहिले पनि हाइट हुनुपर्छ भन्ने छैन, डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट तरिकाले एनर्जीहरूलाई हेरिन्छ, बट ग्राफ यही नै हो। अब प्याराबोलिक ग्राफ किन आयो त भन्दाखेरि जेनरली यसले एउटा प्याराबोला नै दिने काम गर्छ होइन, एउटा प्याराबोला दिने काम गर्छ एमबी स्क्वायर एमजिएचहरूले। ओके, यसरी चाहिँ एनर्जीको चलखेल भइरहेको छ। काम खतम, यही नै हो तिमीहरूको सबैको एन्सर। हाइएस्ट पोइन्टमा किन जिरो भयो, यता लोएस्ट पोइन्टमा के हुन्छ, सबै कुरा यहीँनिर आयो है त। Okay, sun releases enormous amount of energies by, सनले enormous amount of energies कसरी रिलिज गर्छ भनेर भनिरहेको छ। यस, यो चाहिँ फ्युजन हो। सनमा के हुन्छ, लाइटर न्युक्लियाईहरू कम्बाइन हुन्छ हेभियर न्युक्लियस बन्न। फिजनमा के हुन्छ, हेभियर न्युक्लियस चाहिँ लाइटर न्युक्लियाईमा जान्छ। स्पोन्टेनियस कम्बसनमा के हुन जान्छ त भन्दाखेरि जेनरली यो भनेको यस्तो बुझ, जसरी तिमीहरूको अक्सिजनसँग रियाक्ट, कम्बसन भनेको अक्सिजनसँग रियाक्ट गरेर हिट प्रड्युस गर्नु एक तरिकाले। जस्तै तिमीहरूको काठमा बल्छ त काठ कसरी बल्छ भन्दा कम्बसन, त्यहाँको मेटेरियलले अक्सिजनसँग रियाक्ट गरेर हिट प्रड्युस गरिरहेको छ। अब यहाँनिर कुनै मेटेरियल हुन्छ, पेट्रोल डिजेलहरू जस्तै कुनै मेटेरियल हुन्छ र त्योसँग अक्सिजन रियाक्ट गरेर त्यही बेलामा यसले के गर्छ त हिट प्रड्युस गर्छ। त्यो चाहिँ स्पोन्टेनियस कम्बसन हो। एक्सप्लोजन भनेको त बम ब्लास्ट भन्ने बुझे हुन्छ। अब 14 नम्बर त तिमीहरूले आनन्दले भनिहाल्छौ, ल त भनिहाल्नु। 14 नम्बरको सी हुन जान्छ है, 14 नम्बरको सी हुन जान्छ। ओके, 15 नम्बरको के हुन्छ, a sudden fall in barometric height indicates भनेर भनिरहेछ। के होला? ब्यारोमेट्रिक हाइटमा सडन फल भयो भने के हुन्छ? जेनरली हेर, ब्यारोमेट्रिक हाइटमा फल हुनु भनेको प्रेसर घट्नु भन्न खोजेको हो क्या, प्रेसर घट्नु भन्न खोजेको। मानौ यहाँ एउटा घर छ, यो घरलाई हावा हुन्डरीले कसरी लडाउँछ त भन्दा यहाँबाट हावा आउँछ एकदम फोर्समा, फोर्समा हावा आउँछ र यो फोर्समा आएको हावाले लडाउँछ। फोर्समा कसरी हावा आउन सक्छ? यो रिजनमा लो प्रेसर भयो र यो रिजनमा हाई प्रेसर भयो भने के हुन जान्छ त? जहिले पनि तिमीहरूको सब्सट्यान्स हाई प्रेसरदेखि लो प्रेसरमा फ्लो हुन्छ। जहिले पनि सब्सट्यान्स हाई प्रेसरदेखि लो प्रेसरमा फ्लो हुन्छ र यहाँ हाई प्रेसर भयो, यहाँ लो प्रेसर भयो भने के हुन जान्छ त? सुई हावा आउँछ जान्छ। अब ब्यारोमेट्रिक हाइट भन्न खोजेको मानौ त्यो मर्करीको हाइट तिमीहरूको सी लेभलमा कति हुन जान्छ त? सी लेभलमा यसो नाप्दाखेरि तिमीहरूको यहाँनिर 760 mm of Hg हुन्छ। भनेको जुन यो सर्टेन एउटा हाइट छ, मानेको हाइट, त्योभन्दा ठ्याक्कै 760 mm माथि जान्छ। ब्यारोमेट्रिक हाइट घट्नु भनेको तिमीहरूको यही छ, तर मर्करी अब के भइदियो त? मानौ अब हाइट चाहिँ 720 मात्रै भइदियो क्या। भन्न खोजेको त्यहाँनिर एटमोस्फियरको प्रेसर घट्न गयो क्या, ठिक छ, हो त्यो हो। त्यही भएर तिमीहरूको यहाँ के आउँछ त? हावा हुन्डरी दह्रो चलो स्ट्रोम। अब यो साइक्लोन जुन छ, यो साइक्लोन भनेको पनि तिमीहरूको एक प्रकारको स्ट्रोम हो। त्यहाँ पनि के हुन्छ भन्दाखेरि बाहिरतर्फ तिमीहरूको हायर प्रेसर भयो, यहाँ भित्रतिर लोवर प्रेसर हुन्छ, जसको कारण तिमीहरूको यस्तो तरिकाले हावा घुमेको देखाएको छौ नि, तिमीहरूले यस्तो फोटोमा यस्तो पुरै घुमेको आँखा जस्तो हुन्छ, बिचमा समुद्रहरूमा देखाएको छौ होला, समुद्रहरूमा यस्तो एउटा आँखा जस्तो हुन्छ अनि यहाँ वरिपरि हावा यस्तो घुमे जस्तो देखिन्छ नि, तिमीहरूले ख्याल गरे होला मुभीहरूमा कता कता यो कुरा देखाएको छौ होला। हो, यसलाई साइक्लोन भनिन्छ। साइक्लोनको पनि प्रिन्सिपल यही हो, हाई प्रेसरदेखि लो प्रेसरमा चाहिँ यसरी एयर जाने हो क्या। 16 number, density of water is maximum at, density of water is maximum at, अब हेर C minus 0 by 100, K minus 273 by 100, 100 100 cancel हुन्छ, तिमीहरूको कतिमा हुन्छ 4 डिग्री सेल्सियसमा हुन्छ। यहाँ 4 equals to K minus 273 भन्छ, K equals to 4 plus 273 भनेको 277 केल्भिन हुन्छ। भनेपछि 4 डिग्री सेल्सियस भन्नु र 277 केल्भिन भन्नु एउटै कुरा रहेछ, ठिक छ। 4 डिग्री सेल्सियस भन्नु र 277 केल्भिन भनेको ओके, कुरा बुझ्यो। 17 नम्बर, 17 नम्बरको के हुन्छ, colloidal solution can be purified by भनेर भनिरहेछ। ए केटा तिम्रो हात नउठाउ न यार, मैले बन्दुक अगाडि तानेको छैन त, यिनीहरू त हात मात्रै उठाउँछन् त, आमामा के साह्रो हो। फिजिक्स गुरुलाई कसरी क्वेसन आउँछ हौ? कि त फिजिक्स स्टुडेन्टलाई आउनु पर्ने हो, कि त फिजिक्स स्टुडेन्ट भनेर नाम चेन्ज गर्नु पर्यो, कि आफ्नो नामले आउनु पर्यो। फटा आफ्नो नामले आऊ त्यहाँ। Okay okay, colloidal solution can be purified by भनेर भनिरहेछ। के हो त कोलोइडल सोल्युसन कसरी प्युरिफाई गर्न सकिन्छ? सुरुमा त कोलोइडल सोल्युसन भनेको कस्तो सोल्युसन हो भन्ने कुरा बुझ्नु पर्यो, जुन मैले तिमीहरूलाई पहिले त पढाएको हो, तर राक्षसहरू तिमीहरू सबै बिर्स्यौ। जेनेरल्ली कस्तो हुन्छ भन्दाखेरि जेलेटिन भन्ने हुन्छ, ब्लड हुन्छ, त्यहाँनिर मेटेरियलहरू कस्तो हो त मजाले फैलिएको हुन्छ क्या। जस्तै ब्लडमा हेर त प्लेटलेट्सहरू इभनली डिस्ट्रिब्युटेड हुन्छ नि त, हो त्यस्तोलाई चाहिँ कोलोइडल सोल्युसन भनेर भनिन्छ। जेनरली कोलोइडल सोल्युसन चाहिँ दुई तिनवटा तरिका हुन्छ, डायलिसिस, इलेक्ट्रोडायलिसिस र अर्को हुन्छ अल्ट्रा फिल्ट्रेसन। यो तिनवटा तरिकाले प्युरिफाई गर्न सकिन्छ। जेनरली तिमीहरूको डायलिसिस भनेको चाहिँ कस्तो हो भन्दाखेरि इम्प्युरिटिजहरू जुन रिमुभ गर्छ त्यसलाई चाहिँ कस्तो भन्दाखेरि अब सुरुमा फिल्ट्रेसन, अल्ट्रा फिल्ट्रेसन भनेको के हो त भन्दाखेरि एकदमै स्पेसल टाइपको फिल्टर पेपर युज गरेर चाहिँ कोलोइडल सोल्युसनलाई प्युरिफाई गर्ने, चाहिने कोलेट्सहरू राख्ने, अरू सबैलाई टाटा बाई बाई गर्ने, ठिक छ। डायलिसिस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिफ्युजनको मेथडद्वारा क्या, डिफ्युजनको मेथडद्वारा चाहिँ मानौ एउटा सजिलैसँग डिफ्युज हुन्छ, अर्को कम डिफ्युज हुन्छ नि, त्यो तरिकाले। अर्को हुन्छ इलेक्ट्रोडायलिसिस। इलेक्ट्रोडायलिसिस भनेको चाहिँ इलेक्ट्रिसिटी युज गरेर गरिन्छ है। हो गुड। अब यो निर्देश भाइ आयो यसरी, मलाई ठिक लाग्यो। अब बिर्खौली कान्छ बिर्खौली कान्छ भन्दै आइरहेको त अब हेर्न पनि मजा आउँछ। ल 18 नम्बरको के हुन्छ? फिजिक्स स्टुडेन्ट राख कि आफ्नो नामले आऊ, फिजिक्स गुरु भन्ने सस्तावाला भन्दैछ केटाहरूले यहाँनिर हेर त। छ्या, तिमीलाई चाइनिज माल बनाइदिइसक्यो केटाहरूले, तिमीलाई थाहा पाएको छैन। तिमी बिर्खौली होइन भने होइन भन। Gram atomic weight of oxygen is, अब यहाँ हेर, जेनरली अक्सिजनको एटोमिक वेट कति हुन्छ? 16। यो 16लाई ग्राममा लेख्यो भने 16 ग्राम। हाइड्रोजनको एटोमिक वेट कति हुन्छ? 1 हुन्छ। यो एटोमिक वेट 1लाई ग्राममा लेख्यौ 1 ग्राम, यो के भयो? Gram atomic weight. नाइट्रोजनको एटोमिक वेट 14 हुन्छ, यसलाई ग्राममा लेख्यौ ग्राम एटोमिक वेट भयो। अब 16 ग्राम भनेको तिमीहरूको 1 मोल हुन्छ। 1 ग्राम हाइड्रोजन भनेको पनि 1 मोल हो। 14 ग्राम नाइट्रोजन भनेको पनि 1 मोल हुन्छ। 1 मोल इक्वल्स टु 22.4 लिटर पनि हुन्छ। अब 22.4 लिटर यस्तो पनि हुन्छ। यो चाहिँ सबै तिमीहरूको एक्सपेरिमेन्टल्ली बेस्ड भएको कुराहरू हो है त। रिभरभरेसन भनेको चाहिँ कस्तो हुन्छ भने नि, जेनरल्ली 17 मिटरभन्दा कम डिस्टेन्स भयो भने जस्तो तिमीहरूको रुममा त्यो साउन्ड फेरि रिफ्लेक्सनै हुने हो क्या, रिफ्लेक्सनै हुने हो। इको र रिभरभरेसन भनेको दुइटै रिफ्लेक्सनकै फेनोमेनन हो हैन। यदि तिमीहरूको कोठाहरूमा सामानहरू त्यस्तो केही पनि छैन भने त्यो कोठामा बोल्दाखेरि त्यो साउन्ड फेरि फर्केर आउँछ र तिमीहरूको साउन्डसँग मिक्स हुन्छ क्या, त्यो रिभरभरेसन यस नयाँ घरमा। 19 number, the process of hardening of oils to form solid fats is called. अस्ति त बिर्खौलीले म निर्देश हो निर्देश सर भनेर भन्दै थियो, जिमेलमा नाम चेन्ज गरेर आएन। हिलतिर हुने भनेको इको हो, हिलतिर इको हुन्छ। मोर देन 17 मिटर भयो भने इको, लेस देन 17 मिटर भनेको रिभरभरेसन। ए गफ हानेको त्यसले को हो त्यो चाहिँ? निर्देश को हो त्यो? को है? ओके, जेनरली यो प्रोसेसलाई चाहिँ हाइड्रोजिनेसन भनेर भन्छ, तिमीले चाहिँ सर्च गरेर हेर्न सक्छौ। 20 number, 1 mole of all gas bears. अहिले भर्खरै एन्सर पनि दिइसके, क्वेसन पनि आयो ल, याद गर है यो भ्यालुहरू काम दिन्छ। भ्यालु याद करना चाहिए। बी नम्बर, मुझे याद नहीं होता। गीत छ त, कहने को पास अपने एक दुनिया चलती है, पर छुपके इस दिल में तन्हाई पलती है, तेरी याद साथ ही है। याद नहीं होता तो किसी और को तुम याद करते हो तो कैसे याद होगा है? दूसरों को याद करना बंद करो, फिजिक्स में ध्यान दो बकलोल लोग। 21 नम्बर, एक दिन म ऱ्याप हान्छु ल, तिमीलाई ऱ्याप हान्न आउँछ? हुन्छ होइन? अन्तिम मैले गिटार मेरो साथीलाई दिइहालेँ, न म तिमीहरूलाई गिटारमा गाना सुनाउँथेँ केटा हो, के गर्ने अब, मैले गिटार दिइहालेँ साथीलाई, लु चला त अब म भयो मलाई पुग्यो भनेर। पहिले म त्यो आफ्टर एससीको ग्रुपमा गीत गाउँथेँ नि त, गिटारहरू लगाएको थिएँ क्या मैले, सिकाएको थिएँ क्या पहिले। त्यसपछि अब टाइम नभएपछि त गिटार हेर्छु, अब बजाउनु त मन लाग्छ, तर के गर्नु अब, त्यस्तै हो केटा हो, त्यस्तै हो।
Bivalent metal compound has 40% oxygen, atomic weight of metal. Simple कुरा छ। बाइभ्यालेन्ट मेटल भनिसकेपछि अब हेर, यसको पनि भ्यालेन्सी 2, अक्सिजनको पनि भ्यालेन्सी 2 भनेपछि यो र काटिन्छ, एमओ हुन जान्छ, यो मेटल यो अक्सिजन। अब अक्सिजनको 40% वेट छ भनेपछि मेटलको कति हुन्छ? 60% वेट छ, हो कि होइन? अब यो अक्सिजनको एटोमिक वेट कति हो? 16 हो कि होइन? भनेपछि 40% भनेको 16 हुन्छ भने 1% भनेको कति हुन्छ? Unitary method simple. 60% भनेको कति हुन्छ? 16/40 इन्टु 60। यो र क्यान्सल, 4 4 16 भने चाहिँ कति आउँछ? 24। यो मेटलको एटोमिक वेट कति हुँदो रहेछ त? 24। पहिले मेटल त हान्दिनँ थिएँ, त्यत्रो लेभलमा त कहाँ सिक्ने केटा हो, त्यसको लागि त सुरुमा त इलेक्ट्रिक गिटार चाहियो। मसँग त एकोस्टिक गिटार थियो, पैसा थिएन, एकोस्टिक गिटार थियो। मैले सिकेको लास्ट गाना भनेको टियर्स इन हेभन भन्ने सुनेको छ? हो त गाना सिकेको थिएँ, अनि त्यहाँदेखि भ्याइएन। दामी छ, सुन न त गिटार पार्ट त्यसको कस्तो दामी बजाउँछ एरिक क्ल्याप्टनले। कोड अलिअलि याद छ अहिले पनि, तर त्यस्तो फ्लुएन्सीले बज्दैन। एनिवेज ठिक छ, पुरानो कुराहरू हो, बट ठिक छ, कुनै बेला मिल्यो भने अब गिटार सिक्नुपर्छ फेरि। राम्रो लाग्छ मलाई गिटार, मलाई म्युजिक एकदम ठिक लाग्छ केटा। त्यो बेलामा मेरो मनपर्ने ब्यान्ड, मलाई खतरा लाग्ने चाहिँ त्यो बेलामा ऊ थियो क्या, पिङ्क फ्लोइड त खतरा लाग्ने भइहाल्यो, तर मलाई बबाल लाग्ने म्युजिक भनेको चाहिँ थुक्क, अब त ब्यान्डको नाम पनि बिर्सिने भइसक्यो, छ्या। कपुए होइन, थुक्क। लेड जेप्लिन के, लेड जेप्लिन मन पर्थ्यो मलाई। Okay, a gas diffuses 4 times as fast as O2. The molecular weight of the gas. मलाई त अहिलेको ब्यान्ड स्यान्ड मन पर्दैन नि केटा, तोरी लाग्छ क्या साँच्चै भन्नुपर्दा। M2 by M1 हुन जान्छ है अहिले। तर अब गिटारिस्टहरूमा सुन्छु, जस्तै यो लास्ट क्वेसन पनि होला, अरू त तिमीहरूले गर्छौ। एउटा गिटारिस्ट छ नि अहिले आएको, पोलिफोनी कि के छ नि एउटा ब्यान्ड, पोलिफोइया कि पोलिफोनीको के अरे त्यसको नाम? इगल्स पनि बवाल छ यार, इगल्स त मल्टी ट्यालेन्टेडहरूको जोइन हो नि, सिङ्गर होइन, पोलिफोया कि के भन्ने छ क्या, कस्तो खतरा गिटार बजाउँछ त्यो केटाले, ट्याटु नै ट्याटु हानेको छ नि पुरै जिउभरि, हेर्दाखेरि त्यो एनिमीको क्यारेक्टर जस्तो छ क्या, तिमीहरूले सुनेको छैन होला, पोलिफिया होला सायद, पोलिफिया भन्छ होला, बबाल गिटार बजाउँछ त्यसले, पोलिफिया होला सायद, पोलिफिया भन्छ होला। के थियो त्यो गीतको नाम? पख ल, तिमीहरूलाई म सुनाउँछु पख। प्लेइङ गड भन्ने छ क्या, प्लेइङ गड भन्ने छ। सिम्पल, पुरै चाहिँ सुनाउँदिनँ म, सिम्पल मात्रै सुन ल, सुन है। पोलिफिया, यस पोलिफिया भन्छ। टिम हेन्सन हो क्या त्यो गिटारिस्टको नाम, टिम हेन्सन, खतरा बजाउँछ। सुन ल केटा हो, सुन है एकछिन पख ल।
आवाज आएन? कसरी आवाज आएन? ल ठिक छ, पक्का यो क्वेसन गर्छु अनि सुन्नुपर्छ, कफ हान्नुपर्छ एकछिन। ल यहाँ हेर है, अब रेट R1 र R2 ले रेट अफ डिफ्युजन भन्ने कुरा बुझाउँछ है। R1 र R2 ले चाहिँ रेट अफ डिफ्युजन भन्ने बुझाउँछ, M1 र M2 ले मास भन्ने कुरा बुझाउँछ। ओके, R1 र R2 ले rate of diffusion, M भनेको मास। अब मानौ यो जुन ग्यास छ, कुनै एउटा ग्यास छ, यसको रेट अफ डिफ्युजनलाई R1 मानौँ, अक्सिजनको R2 मानौँ, भनेपछि यो R1 भनेको त 4 टाइम्स R2 हुने रहेछ, अक्सिजनको भन्दा 4 टाइम्स छ, भनेपछि 4R2 by R2 equals to, अब अक्सिजनको यो O2 को एटोमिक मास कति हुन्छ? 32 बाई M1 हो। R2 R2 cancel, यता 4 स्क्वायर भनेको 32 बाई M1, यो भनेको 16 equals 32 by M1, 16 2 जा 32, M1 भनेको 2, भनेपछि यसको मोलिकुलर मास कति रहेछ? 2। त्यही भएर त यो 4 टाइम्स धेरै डिफ्युजन हुन सक्यो त भन्ने कुरा हो। ओके, जेनेरल्ली यही नै कुराहरू हो। ल पक्का केटा,